होइन, म एउटा एजेन्डा बुझेर म आएको। एउटै सलाइको काटीले संसार नष्ट गर्छ बाबु। ठुलो मान्छेलाई गोली नै हानेर मार्नु पर्ने, गोली एउटै हजार गोली हान्नु पर्दैन।
राजाको हित र देशको हित नै हाम्रो हित हो, जनताको सर्वमान्य हित हो। राजा र जनता सबै एक ढिक्का भएर हामीले चाहिँ यो देशलाई बचाउनुपर्छ।
हमनी के बहुत दुख देले बा बैंक वाला। हमनी के से 10 गो बैंक में बैठा लेलक, जकरा 50,000 के औकात न रहे सर, ओकरा के 1 लाख कहे देम।
यो नेपाल अहिले अस्तव्यस्त भइराखेको छ, तहस नहस भइराखेको छ, भ्रष्टाचारले व्याप्त छ, अन्याय अत्याचारले विभूषित भएको छ। आम जनताहरू सबै दुःखदायी दुर्घटनाले पीडित भएको महसुस गरेको छु मैले।
हिजो आन्दोलनमा गर्दा राजाले लगेर स्विजरल्यान्डमा पैसा राखे, देशको बजेट जम्मै सिद्ध्याए। हामीहरूलाई सरकारमा पुर्याउनुहोस्, सब पैसा ल्याएर 4 बिघा जग्गा र 4 तोला सुन हामी दिन्छौँ भनेर सुन्ने खाने यो कति रहेछ राजा महाराजाको पैसा? झुट कुरा गर्यौ नि तिमीले। अनि भन्यौ सिङ्गापुर भयो सिङ्गापुर। तिमीहरू त राजनीतिक ठग हौ। एउटा कुरा भन्नु, त्यो कुरो पुरा नगर्नु राजनीतिक ठगी हो, तपाईँलाई थाहा होला।
दर्शकवृन्द नमस्कार। तपाईहरुले हाम्रो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, हामी यति बेला कोटेश्वरमा छौँ। कोटेश्वरमा दुर्गा प्रसाई नेतृत्वको राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउ महाअभियानको आज आन्दोलन भइरहेको छ। पोहोर साल आजकै दिन बल्खुमा केन्द्रित रहेर आन्दोलन गरेको यो महाअभियानले यो वर्ष भने आज कोटेश्वरमा केन्द्रित रहेर आन्दोलन गरेको छ। सहकारी पीडित, लघुवित्त पीडित लगायतका विभिन्न माग राख्दै र राष्ट्र संस्था फर्काउनुपर्छ भन्ने माग राख्दै दुर्गा प्रसाई नेतृत्वको यो राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउ महाअभियानले चाहिँ यहाँ आन्दोलन गरिरहेको छ। आज यो आन्दोलनमा के के भयो, कसले के के भने र यहाँको स्थलगत अवस्था चाहिँ के थियो भन्ने कुरा चाहिँ हामीले सबै अगाडि तपाईँहरूलाई भिडियोमा देखाउनेछौँ।
नारायणहिटीमा नारायणी किनारमा लगेर जलाएका छन्। दर्दानक
अब के गर्नुहुन्छ तपाईँहरूको आन्दोलन त लाखौँ आउने भन्नुहुन्थ्यो, मान्छेको उपस्थिति एकदमै कम देखियो, धेरै एमालेकोमा मान्छे छ।
यो कम होइन। म जस्तो पनि आइसकेँ नि त, म त राजनीतिज्ञ होइन नि त, होइन। म एउटा एजेन्डा बुझेर म आएको। एउटै सलाइको काटीले संसार नष्ट गर्छ बाबु। ठुलो मान्छेलाई गोली नै हानेर मार्नु पर्ने, गोली एउटै हजार गोली हान्नु पर्दैन। यो सुरुवात भइसकेको छ। गाउँ गाउँबाट जनजागरण कार्यक्रम भइसकेको छ। भन्नै पर्दा दुर्गामय भइसकेको छ। ल मैले बुझेसम्मको
अनि फेरि दुर्गा प्रसाईले पक्राउ पर्नु भएको छ, दुर्गा प्रसाई हिरासत हुनुहुन्छ तर मान्छे भेटाउन आएनन् नि त।
होइन। त्यो पक्राउ हामी नछुटा त्यो जेल तोडिन्छ, खुस्किन्छ जेल, त्यो तालचा आफै खुस्किन्छ। श्रीकृष्ण भगवानका पितालाई पनि त थुन्याएको थियो नि त। दानवहरूले पनि देवताहरूलाई कति दिन दुःख दिएको थियो, रक्तबीज निस्केका थिए, विभिन्न थिएनन्। त्यस कारणले गर्दा यो एउटा मामुली कुरा हो, उनीहरूले खाइपाई आएको कुरो। अब यत्रो चाहिँ नि बर्बादी गरेको कुरो चाहिँ 81 भिडियोमा आउँदै थुन्नु त मामुली कुरा हो।
दुर्गा प्रसाई छुट्नु भएन भने चाहिँ के गर्नुहुन्छ तपाईँहरू? यसै गरी आन्दोलन गर्नुहुन्छ के गर्नुहुन्छ?
जेल तोडिन्छ, जेल जेल दुर्गा प्रसाईको ठाउँमा केपी ओलीलाई लगाएर राख्नुपर्छ। भ्रष्टाचार गरेर दलाल गरेर कमोडियामा पैसा राख्ने केपी ओली थुन्नुपर्ने दुर्गा प्रसाईले। यो कहाँको कानुन यो? तपाईँहरू भन्नुहोस् त।
दुर्गा प्रसाईलाई
तोडिन्छ। ए त्यो कसैको दाइजो होइन, त्यो राष्ट्रिय,
म पनि मोरङबाट आएको।
त्यो राष्ट्रिय जेल हो त्यो।
मोरङ तपाईँको 5000 रुपियाँ चाहिँ आउनु जानु भाडा मात्रै लाग्छ। म पागल भएर त आएको होइन नि।
जीवन बचाउन हिँड्नुभएका श्रद्धेय दुर्गा प्रसाई।
कतै कसैबाट सञ्चालन होइन, आफ्नो देशको हितमा, आफ्नो चाहिने आफ्नो राजाको हितमा चाहिने, राजाको हित र देशको हित, राजाको हित र देशको हित नै हाम्रो हित हो, जनताको सर्वमान्य हित हो। राजा र जनता सबै एक ढिक्का भएर हामीले चाहिँ यो देशलाई बचाउनुपर्छ। शुभ मुहुर्त हो।
होइन,
राजमोह देशमा जागेको छ, राजमोह जाग्नु नै देशको शुभ मुहुर्त हो।
रवि लामिछाने समातियो, दुर्गा प्रसाई समातियो, अब बालेन हर्कहरू पनि समातिने हो कि भनेर जनताले भनिरहेछ।
कानुनको नियम कानुनको विरुद्धमा, राष्ट्रको विरुद्धमा, जनताको विरुद्धमा कसैले पनि गर्नुहुन्न, कसैले त्यस्तो काम गर्नुहुन्न। त्यो काम कसैले गरेको छ भने त्यसको माथि नियम कानुन अथवा जेल नेल हुन सक्छ, जेल नेल हुन सक्छ, त्यसमा म भन्दिनँ। देशको अहितमा, जनताको अहितमा कसैले पनि गर्नुहुन्न।
बालेन शाहले त देशको हितमा गरेका छन्, जनताको हितमा गरेका छन् नि काम।
बालेन शाह नियम अनुकूल गरेका छन्। उनको चाहिने के भन्दाखेरि मापदण्ड विपरीत जो जतिले चाहिने घरद्वार बनाएका छन् त्यो गलत कुरा हो। त्यसमा उहाँले एक्सन लिनुभएको छ, त्यो राम्रो कुरा हो, त्यो स्वागत गर्छौँ हामी।
तर उहाँलाई पनि थुन्ने, हर्क साम्पाङहरूलाई थुन्ने भन्दैछन् यहाँ दुर्गा।
अब अहिलेका व्यवस्थाले, अहिलेका शासकले जो देशको हितमा आवाज उठाउँछन्, जो जनताको हितमा आवाज उठाउँछन्, त्यसलाई थुन्छन्, मार्छन्, मारिराखेका छन्। अब एकैचोटि जनता ओर्लिन्छन् र यसलाई लखेट दिइहाल्छन्, लखेट्छन् एकैचोटि। यो व्यवस्थालाई लखेट्ने, यो व्यवस्थालाई लखेट्ने। अब भागे हुन्छ, बाटो खुला भइसक्यो, गइसक्यो, गणतन्त्र गइसक्यो, गणतन्त्र गइसक्यो। अब यसको आयु छैन, आयु समाप्त भइसक्यो। यो नेपालबाट सदाको लागि जान्छन्, अब फर्किँदैनन् त।
यो सम्भव चाहिँ कसरी हुन्छ? तपाईँले बाटो खाली गरे हुन्छ भन्नुभयो नि, यो सम्भव चाहिँ कसरी हुन्छ? यो जनमानसले अहिलेको व्यवस्थालाई भगाउन सकिन्छ, लखेट्न सकिन्छ?
अहिलेको व्यवस्था गइसकेको छ, किनभने यो हाम्रो देश नेपाल मामला कठिन भएको हुनाले, नेपाल मामला कठिन भएको हुनाले यो सबै राष्ट्रिय अन्तर्राष्ट्रिय राजाको शरणमा पुगिसकेका छन्। तपाईँले यो कुरा बुझ्नुहोस्। मैले भन्नुपर्दाखेरि विश्व शान्ति राजाको शरणमा पुगिसकेका छन्। विश्व शान्ति दाता हुन् राजा। नेपाल विश्व क्रान्ति कि विश्व शान्ति? विश्व क्रान्ति भयो भने विश्व समाप्त, स्वाहा। अब थर्ड वारको मेरुदण्ड बनाउने भएको छ नि, देखिरहनु भएको छ नि, हो कि होइन? त्यसकारण अब त म 8-10 वर्षदेखि अगाडि बोलिरहेको थिएँ कि थर्ड वार हाम्रो नेपालबाट थर्ड वारको मेरुदण्ड नेपाल हुँदैछ है भनेर 10-8 वर्ष अगाडि मिडियाहरूमै भनेको छु मैले। अब अहिले त सबै बुझ्न थाले। एमसिसी लादियो होइन, एमसिसीको विरुद्धमा हामी सडकमा आन्दोलन गऱ्यौँ। बिहानपल्ट हेर्छु त कोही पनि छैन, हेर्नुहोस् सबै
तपाईँहरूको यो आन्दोलन चाहिँ सहकारी पीडित, लघुवित्त पीडित अनि त्यसपछि मिटर ब्याज पीडित, त्यसको लागि हो भनेर भन्नुभयो तपाईँहरूले।
नेपाली जनताको
अनि यहाँ चाहिँ राजा राजतन्त्रको वकालत भइरहेछ, यो चाहिँ खास कतातिर जाने हो यो आन्दोलन?
राजा समाधान हुन्, राजा सबैको समाधान, सबै विषयका समाधान हुन् राजा।
सबैको समाधान राजा नभइकन के पनि यिनीहरू गर्नै सक्दैन।
त्यसकारण के हो भने राजा फर्केपछि राजा ल्यायो भने हामी बिहानैपल्टबाट शान्तिपूर्वक निन्द्रा हुन्छ, शान्ति हुन्छ देशमा।
यी लुटेर सबैका राष्ट्र सबै सबैले
त्यसै कारण यो क्रान्ति विश्व शान्ति कि विश्व क्रान्ति भनेपछि अब विश्व नै जागेको छ र विश्वमै राजाको महत्त्वको बारे चर्चा भइराखेको छ।
यिनले जो सहकारी पीडितहरूको पैसा सबै फिर्ता गर्नुपर्छ।
हाम्रो राजा विश्वकै महान महान शान्तिदाता हुन्। त्यो संसारमा यसले राजाको नेपालको विषयमा चर्चा भइराखेको छ। राजाको महत्त्व चाहिँ नि अब देखे, अब बुझे संसारले, सबैले अब बुझे, अमेरिकाले पनि बुझे नेपालको राजतन्त्र के रहेछ भनेर। नेपालमा एमसिसी पारित गरे तर अब ऊ यहाँबाट फेलियर हुँदैछ, यहाँबाट असफल हुँदैछ। भारत पनि थाहा पाए, भारतले पनि थाहा पाए कि नेपालमा राजतन्त्र बिनाको, पुरानो व्यवस्था बिनाको समाधान छैन, हामी पनि फस्यौँ भनेर दक्षिण पनि थाहा पाए, उत्तरले पनि अब नेपालमा एमसिसी पारित भए लगत्तै उनको हालत हेर्नुहोस्, थाहा पाइराख्नु भएछ सबैजना। त्यसकारण के हो भने सबैले आवाज उठाउँ।
यो आन्दोलनमा सरिक गराउन र उठाउनको लागि, जगाउनको लागि यही उपत्यकाबाट हाम्रो सामुन्नेमा रत्नकमल वैद्य, प्राध्यापक डाक्टर रत्नकमल वैद्यज्यूले 80-84 वर्षको उमेरमा पनि यो आन्दोलनको नेतृत्व म गर्न सक्षम छु, तयार छु भनेर हामीले गरेको अनुरोधलाई स्वीकार गरेर कमान्डरको रूपमा आफूले आफूलाई उभ्याउँदै अबको आन्दोलनको गणेशमानको रूपमा उहाँले नेतृत्व दिन उहाँ तयार हुनुभएको। यो माइक्रोफोन आजका प्रमुख अतिथि र भोलिदेखिका यस आन्दोलनका कमान्डर प्राध्यापक डाक्टर रत्नकमल वैद्यज्यूलाई हार्दिक अनुरोध गर्दै यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँ उपस्थित हुनुभएका मैले मान्नुपर्ने मान्यजनहरू, प्रकाण्ड विद्वानहरू र मेरा भाइ युवा भाइहरू, पढे लेखेका धेरै जाने बुझेका काठमाडौँ उपत्यकाका नागरिकहरू, चाहे त्यो नेवार होस्, बाहुन होस्, क्षेत्री होस्, राई लिम्बू होस्, जोसुकै भए पनि नेपालको नागरिक हुन्। हेर्नुहोस् भाइहरू, दाजुहरू, तपाईँहरूको साथमा आज मलाई उपस्थित गराएर मैले गरिमामय सभामा भाग लिन पाउनु मेरो ठुलो सौभाग्य सम्झेको छु। ए भगवान, आज स्वर्ग जस्तो हाम्रो नेपाल, प्राकृतिक सौन्दर्यले सुसज्जित भएको हाम्रो नेपाल, यो नेपाल अहिले अस्तव्यस्त भइराखेको छ, तहस नहस भइराखेको छ, भ्रष्टाचारले व्याप्त छ, अन्याय अत्याचारले विभूषित भएको छ। आम जनताहरू सबै दुःखदायी दुर्घटनाले पीडित भएको महसुस गरेको छु मैले। त्यस कारणले गर्दा तपाईहरूको सामुन्ने काठमाडौँको जनताहरूको आवाज, उनीहरूको भनाइ, उनीहरूको धारणा, उनीहरूको बिन्ती भावना तपाईहरूको सामुन्ने राख्न पाउनु यो मिडियामा काम गर्ने पत्रकारज्यूहरू सामुन्ने राखेर सोसियल मिडियाबाट राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा समेत हाम्रो दुःख पुर्याइदिन हुनु तपाईहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। हे पत्रकार महोदयहरू, तपाईहरू धन्य हुनुहुन्छ जसले निष्पक्षताको प्रतीकको रूपमा तपाईहरूले काम गर्नुहोला। यो देश रक्षा गर्ने काम तपाईहरूको पनि हो, मेरो पनि हो, आम जनताको हो। आज 3 करोड जनतामा हाम्रो युवाहरू, हाम्रो एकदम जाने बुझेका बुजुर्ग वैज्ञानिकहरू, इन्जिनियरहरू, डाक्टरहरू, प्रोफेसरहरू सबै अमेरिका, बेलायत, खाडी मुलुकमा दुःखदायी दुर्घटना पीडित भएर काम गरिरहनु पर्ने अवस्था भयो। यो अवस्थालाई कसरी ल्यायो भनेर तपाईहरूसँग परामर्श, राय, सरसल्लाह लिँदा हेर्नुहोस् त, हाम्रो देशमा धेरै कल कारखानाहरू थिए। जम्मै हामीहरूले आफूलाई परिपूर्ति हुने सबै सामानहरू, खानेकुरो, जम्मै व्यवसायहरू, व्यापार गर्ने प्रक्रियाहरू सबै थियो। आज सारा कल कारखानाहरू बेचेर खायो र आज यो देशमा जति सार्वजनिक जग्गाहरू छन् ती जग्गाहरू पनि अंशभागको रूपमा आपसी बाँडफाँड गरेर शासक प्रशासकहरू मिलेर जनतालाई कङ्गाल बनाउने प्रयास जारी राखेको छ। हे भगवान, आज 3 करोड जनतामा 2 करोड जनता मात्रै बाँकी छ। वर्षमा 18 करोड जनता बाहिर गए। यसरी जाँदा जाँदै हाम्रो जनसङ्ख्यामा 3 करोड जनता गुम भएपछि हामीहरू बुढाबुढीहरू कसरी बाँच्ने होला यो देशमा? यही बुढाबुढीहरूलाई नै शासन प्रशासन चलाएर ट्याक्स उठाएर अब यस्तो पीडाले ग्रस्त, दुःखले विष्ट भएर छोराछोरी बुहारी बहिनीहरू सारा चिज बाहिर गएर काम गर्नुपर्ने अवस्थाले गर्दा हामी मर्दाखेरि पनि कसले हाम्रो परिपालन गरेर हामीलाई चाहिँ उद्धार गर्ने हो, त्यो पनि एउटा समस्याको रूपमा रहिसक्यो। तपाईँहरू सम्झनुहोला, हे भाइहरू, हामीलाई के भएको छ र यो देशमा सबै ठिकै छ, हामी नाच्न पाएको छ, हामी गाना गाउन पाएको छ, हामी गाई जात्रा इन्द्र जात्रा मनाउँछौँ, हरेक चाडपर्व मनाउँछौँ। तर यसरी मनाएर देशको अवस्था के छ भन्ने त्यो कुरा तपाईँहरूले बिर्सनुभयो भने, तपाईँहरूले ख्याल गर्नु भएन भने भोलि पर्सि युक्रेनमा र श्रीलङ्कामा जसरी घर घरमा गएर लुट्यो, भाइ बुहारी स्वास्नीलाई बलात्कार गर्यो र सारा अस्तव्यस्त बनाएपछि बस्न नसक्ने अवस्था भएपछि अनि त्यहाँको जनताहरू जम्मै शरणार्थी भए। त्यो अवस्था नेपालमा पनि नआउला भन्न सकिन्न। त्यस्तो अवस्थालाई निराकरण गर्नुको लागि के उपाय छ तपाईँहरू विचार गर्नुहोस्। आम जनतासँग सोध्यो भने हामीलाई जङ्गबहादुर जस्तो मान्छे चाहियो, शासन गरोस् र राम्रोसँग व्यवस्था गरोस् हे भगवान। तर त्यो पनि भएन भने विकल्प मैले एउटै मात्रै देखाएको छु। हेर, म बुढो भइसकेँ, यो देशमा राजा बाहेक कसैले केही गर्न सक्दैन है। हजुर, राजाको संस्था पुनर्स्थापना नभइकन यो देशमा हाँक्ने ताकत कसैको पनि छैन। अन्तर्राष्ट्रिय राष्ट्रिय क्षेत्रबाट मूल्य र मान्यता पाएको राज संस्था अहिले पनि तपाईँ हामीहरूले गुमायो भने हाम्रो देश रहँदैन, हामी पनि रहँदैन, नेपाल र नेपाली भन्न पाउँदैन। यही धारणा म रोएर तपाईँहरूलाई बिन्ती गरेँ, ए भगवान, आम जनता यसमा लाग्नुहोस्। ल, मैले यही।
केपीले हाल्थ्यो होला, केपी जस्तो लोभी बाहुन अरू कोही पनि छैन, किन कुमाई बाहुन हो। बाहुनको जात भनेको 400 365 दिन होइन 66 दिन जति यताबाट जजमानी सोरेर खाए पनि उसलाई पाप छैन। काटै खाए पनि राजा मरेपछि खिरमा पायसमा गिदी हालेर दिनुपर्छ। त्यो 84 व्यञ्जनभित्रमा त्यो खिर दिएपछि बाहुनहरू आहा मैले बल्ल आज राजाको काटो खान पाएँ भनी रमाउँदछन्। ओम विष्णवे प्रभ विष्णवे, ओम पुनातो पुनरिकाक्षम विष्णु विष्णु भनेर बाहुन यति खुसी हुन्छन्। अझ घोडा चढाएर उलिङ काठमा राखेर लानुपर्छ। छेत्रीको कर्मकाण्डबाट लौ त पनि को कसको।
पर्सा जिल्ला से, धोबनी पर्सा जिल्ला।
कहाँबाट? तपाईँले पैसा बचत गर्नुभएको थियो ब्याङ्कमा पैसा थियो तपाईँको, के को लागि आउनुभएको यहाँ चाहिँ?
जी जी, हमनी के बहुत दुख दिले बा बैंक वाला। हमनी के से 10 गो बैंक में बैठा लेलक, जकरा 50,000 के औकात न रहे सर, ओकरा के 1 लाख कहे देम। बस सब दीदी बैठ गल 10 गो बैंक में। ओकरा बैठला के बाद में सबके ऋण दे देलक आ एक बेर हमनी के लगा देलक जे बोलू है कथी CI report, जे बोलू अब दीदी रउआ लगन हमनी के एक बार चुकता कर दिलगन आ रउआ लगन हट गेलन बैंक में से, बोलू सकम लगन ना। तो हमनी के अब कहाँ से दी सर? 10 गो बैंक में बैठ गल सर, 10 लाख रुपया उठा लेन सन। हमनी के शक्ति बा, हमनी के तो घर फंसा देलक ले आके, तो हमनी के कहाँ से निकली सो?
पैसाको दोबारीले भरा गइल, आवा भरा गइल, आ दोबारी चढ़ा देला बा।
तपाईँ मिटर ब्याजी पीडित पनि हो।
हाँ, मीटर बियाजी ले सब गांव के लोग एक तरह मीटर ब्याज में हमनी के अथी कर देलक। ओ उ उठा उठा हमनी के ऋण भरनी सन, पूरा लॉकडाउन हो, लॉकडाउन भर के ऋण नहीं सधौले, जौन 1 लाख रुपया देले रहे।
यो कम्पाउन्डभन्दा बाहिर बसेका रहनुभएका साथीहरू सबै भित्र आइदिनु होला कृपया।
अब अहिले कति वर्ष भयो? 30 वर्ष भयो, हिसाब गर्नुहोस्। केपी शर्मा ओलीको एक एक रौँ गरेर हामी नेपाली जनताले लिनुपर्छ। तपाईँले झुट कुरा गर्ने, हिजो आन्दोलनमा गर्दा राजाले लगेर स्विजरल्यान्डमा पैसा राखे, देशको बजेट जम्मै सिद्ध्याए, हामीहरूलाई सरकारमा पुर्याउनुहोस्, सब पैसा ल्याएर 4 बिघा जग्गा र 4 तोला सुन हामी दिन्छौँ भनेर सुन्ने खाने हो। कति रहेछ राजा महाराजाको पैसा? झुट कुरा गर्यौ नि तिमीले। अनि भन्यौ सिङ्गापुर भयो सिङ्गापुर। तिमीहरू त राजनीतिक ठग हौ। एउटा कुरा भन्नु, त्यो कुरो पुरा नगर्नु राजनीतिक ठगी हो। तपाईँलाई थाहा होला, एउटा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जस्तो घर बनायौ, एउटा एकाडेमी जस्तो घर बनायौ, एउटा सभागृह जस्तो घर बनायौ बनेन, एउटा टिचिङ हस्पिटल जस्तो हस्पिटल बनायौ बनेन, एउटा वीर हस्पिटल जस्तो हस्पिटल बनायौ बनेन। के बन्यो? कम्युनिस्ट र काङ्ग्रेसका महल बने। काठमाडौँमा अग्ला घर जति जम्मै काङ्ग्रेस र कम्युनिस्टका भ्रष्टाचार गरेका पैसा हुन्। त्यसैले नेपाली जनता जागौँ। अब ऐतिहासिक पृष्ठभूमि हेर्दा हरेक 10 वर्षमा नेपालमा व्यवस्था चेन्ज भएको छ। अब 72 साल असोज 2 गते बाट 42 साल असोज 2 गते अगाडि यो देशमा व्यवस्था चेन्ज हुन्छ। असम्भवी छ। विदेशी मित्र राष्ट्र पनि चिन्ता गर्न थाले, नेपालीलाई त डुबाए डुबाए, हामीहरूलाई पनि डुबाए। भारत र चीन अहिले टाउको हातमा राखेर बसेका छन्। त्यसैले म निवेदन गर्छु, जम्मै एक हौँ, एउटा पोइन्टमा एक हौँ। यो संविधान काम लागेन, 47 सालको संविधान ल्याउँ। किन मैले 47 साल भने? 47 सालमा बन्यो, 51 सालमा माओवादीले मान्छे मार्नुभन्दा अगाडि 11% आर्थिक वृद्धि दर थियो। तपाईँ सेयरको जानकारी राख्नुहुन्छ भने त्यतिखेर 51 सालमा स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 9000मा बिक्थ्यो। अहिले आर्थिक वृद्धि दर 3% छ, स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 400 छ, 400। कति बढी अग्रगमन भयो देखायौ त, भयो केही? तिम्रा महल बने, स्विजरल्यान्डमा पैसा बढे, तिम्रा संसारका देशमा लगानी बढो। नेपाली जनता 1 करोड विदेशमा बेल्चा हान्दैछ, भेडा चराउँदैछ, ऊँट चराउँदैछ। त्यसको कारण के? अस्तिको म प्रसङ्ग ल्याउँछु तपाईँलाई। असोज 2 गते संविधान दिवस, संसारका संविधान दिवसमा देशले गरेको प्रगति देखाइन्छ। 47 सालको संविधान र 19 सालको संविधान हुँदा हामीहरूले टुँडिखेलमा झाँकी हेर्थ्यौँ। के हेर्थ्यौँ? हरिसिद्धि इट्टा टाइल कारखानाले कति इट्टा बनायो, भेरकुटी कागज कारखानाले कस्ता कागज बनायो, हेटौडा कपडा उद्योगले कस्ता कपडा बनायो, गाडीका झाँकी हुन्थे। अहिलेको यो व्यवस्थाको संविधान सभामा के झाँकी देखाए? केही भयो? किङसोईमा कन्सर्ट गरे, त्यहाँ पनि जनताले लखेटे। हुँदै हुँदै अब त जिल्ला जिल्ला लखेट्न थाले। फुटबल खेल्न गयो, त्यही लखेट्छन्। त्यसैले अब जनता जागे, हामी जागौँ। त्यसैले मैले भने 47 सालको संविधानमा सहमत हौँ। यसका लागि राप्रपा आऊ, तिमी यो एजेन्डामा आउँदैनौ भने तिमी पनि 12 बुँदेका एजेन्ट हौ। कमल थापा राप्रपा नेपाल हिजो जे गल्ती गरे गरे, अब नेपाली जनताले ठिक लाइनमा आयो भने माफी दिन्छ। तिमी पनि आऊ। अर्को एकजना च्याखे थापेर बसेका छन्, केशर बहादुर विष्ट, छोरो बाहेक केही पनि देख्दैनन्। आऊ, त्यसको पनि माफी दिन्छौँ हामी। तर 47 सालको संविधानमा सहमति हुनुपर्छ। 47 सालको संविधान आएपछि 886 संसद गए, 8वटा राष्ट्रपति गए, 8वटा प्रधानमन्त्री गए। अस्ति प्रधानमन्त्रीजीले भन्नुभयो, कान्तिपुरको एउटा हायत होटेलमा कार्यक्रम रहेछ, उहाँले भन्नुभयो कुन व्यवस्था चाहे आउनु, छलफल गरौँ, म छलफल गर्न तयार छु भन्नुभयो। हामीहरूले भन्यौँ तपाईँले ल्याएका संविधानका उपलब्धि बनाऊ, देखाउनुहोस्, 47 सालका संविधानका उपलब्धि देखाउँ। अब यो संविधान काम लाग्दैन, विदेशीले बोकाएको भारी 17,000 मार्दा भारतका बन्दुक ल्याइए, भारतका बम ल्याइए, नाम राखेको छ माओको। काम कसको गर्छ? त्यतिखेर नरसिंह राव थियो, नरसिंह रावको गर्थ्यो। अब हेर्नुहोस् त, केही समय अगाडि अहिलेका प्रधानमन्त्री चीन भ्रमण गर्दा भन्नुभयो भारतमुखी हुनुपर्छ अरे। हेर्नुहोस् है, चीन जानु हुँदैन अरे। जुन पार्टीको नाम माओ छ त्यो माओ पार्टीका देशमा जाँदा देशको प्रधानमन्त्री चीन जान पाउँदैन। को हुने? यी लेन्डु दोर्जे हुन्। सबभन्दा ठुलो लेन्डु दोर्जे 1 नम्बरको पुष्पकमल दाहाल हो, 2 नम्बरको भारुराम बाबुराम हो, 3 नम्बरको केपी शर्मा ओली हुन्, 4 नम्बरको शेरबहादुर हो। एक दिन नेपाली जनताले एक एक हिसाब किताब बुझाउनुपर्छ। तपाईँलाई राणा शासन थाहा होला। राणा शासन बिदा हुँदा हरेक राणाले हिसाब बुझाएर जानु पर्यो। यी वीर, यी जुन देशद्रोही र भ्रष्ट छन्, यिनीहरूले पनि हिसाब किताब बुझाउनुपर्छ। हिसाब किताब नबुझाई कोही पनि जान पाउँदैनन्। त्यसैले म अनुरोध गर्छु, आउनुहोस्, अब एक हौँ। यही सालभित्र माघको अन्तिमबाट फागुन चैतभित्र यो व्यवस्था बिदा गर्नुपर्छ। अहिले हामी अलिकति तताउँदै मात्रै छौँ। त्यसैले भन्दै यो कार्यक्रम गरिदिनु भयो, बोलाइदिनु भयो र बोल्न दिनुभयो आयोजकलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
आन्दोलनमा सहभागी भएर अगाडि बढ्नुहुने भएको हुनाले धन्यवाद पनि सँगसँगै ज्ञापन गर्न चाहन्छु। आदरणीय साथीहरू, यहाँ दुर्गा प्रसाईज्यूले एउटा अनुरोध पठाउनु भएको छ, आग्रह पठाउनु भएको छ, त्यो मानव अधिकारसँग सम्बन्धित छ र यो मानव
जुन उनको विचार छ, सही सत्य बाटो छ, गरिब जनताको लागि उनी सेवा गर्नुहुन्छ, गरिब जनतालाई दुःख परेको पीडा परेको उपचार दिनुहुन्छ, विदेशमा गएका मान्छेहरूलाई, अभरमा परेका महिला चेलीबेटीलाई नेपाल आफ्नो पैसाले ल्याउनुहुन्छ, छोरा मान्छेहरूलाई पनि त्यसरी ल्याइरहेको छ। एउटा यहाँ काठमाडौँमा लास बेवारिसे भयो, त्यो पनि उहाँले पैसा दिएर सहयोग गरिराख्नु भएको छ। अब म झापा बिर्ता मोडको मान्छे, जुन दुर्गा प्रसाईकोबाट 1 किलोमिटर तलमाथि घर हो,
तपाईँको छिमेकी
छिमेकी हो। अब दुर्गा प्रसाईकामा बेन्चीमा हस्पिटलमा सर जुन उपचार गरिरहेको थियो, त्यो उपचार 6 लाख रुपियाँ तिर्न नसकेर दुर्गा प्रसाईले आफै लागेर चाहिँ बाहिर यताबाट चाहिँ तपाईँ जानु भनेर बाटो देखाएर दुर्गा प्रसाईले निकासा गरिदिनु भयो, 6 लाख रुपियाँ तिर्न नसकेर गरिबले।
आज दुर्गा प्रसाईलाई प्रधानमन्त्री केपी शर्मा ओलीले कथित आरोप लगायो भनेर समातेर हिरासतमा राखेको छ। के हो यो?
यो उनले कम्युनिटीमा लगेको पैसा
त्यो त झुटो हो। दुर्गा प्रसाईले फ्याक डकुमेन्ट बनाएर सार्वजनिक गर्यो, चरित्र हत्या गर्यो भन्ने आरोप लगाएको छ नि।
त्यसका लागि त अन्तर्राष्ट्रियसम्म पुगेर पनि त्यो क्यारे उसको सही हिसाब सही हो होइन, पैसा हो होइन छैन। यदि दुर्गा प्रसाईले झुटो गरेको भए त उनलाई कारवाही लाग्छ नि। यो सरकार कस्तो आँखा नदेख्ने अन्धो सरकार हो, आँखा देख्दैन सरकारले।
भनेपछि अन्ध सरकार हो।
यो अन्धो सरकार हो। किन भन्नुहुन्छ भने कुनै पनि पक्राउ गर्नुभन्दा पहिला जो मानहानिको मुद्दा अदालतले यसलाई पक्राउनु पर्छ भनेर आदेश दिएपछि पो पक्रिन सही हुन्छ त,
होइन, उहाँले सार्वजनिक गरेको भिडियो सिआइबीले रातभरि अध्ययन गरेर समातेको भन्छ।
होइन? अदालतको बिना पक्राउ पुर्जी जताभावी पक्रेर लान पाइन्छ? सरकारै यस्तो आँखा नदेख्ने सरकार छ, कानुन जानी जानी कानुन मिच्ने सरकार छ, भ्रष्टाचारी छ। तपाईँको हेर्नुहोस् बालुवाटार भयो, भ्रष्टाचारै भ्रष्टाचार, गिरिबन्धु टी एस्टेट भ्रष्टाचारै भ्रष्टाचार, मेचीदेखि उता महाकालीसम्म खोला नाला बेचेर भ्रष्टाचारै भ्रष्टाचार, बाहिर विदेशबाट पैसा ल्यायो यहाँ यसो गर्ने भन्छ।
त्यो पैसा जम्मै उताको यहाँ खोला नाला बेचेको पैसा जम्मै कम्बोडियामा उसका गुन्डा पालेलाई पैसा दिने।
सत्तामा बस्नेहरू कहिले पनि मोर्चा गर्न चाहँदैनन्। हामी व्यवस्था परिवर्तनका लागि उत्रेका युवाहरू हौँ, हाम्रो जनता हौँ। जबसम्म यो व्यवस्था परिवर्तन हुँदैन, यो जनताको अवस्था पनि परिवर्तन हुँदैन। त्यही भएर सत्तामा बसेर आफूले पार्टीमा बस्नेहरूले कहिले पनि उनीहरू निस्वार्थ भावनामा अगाडि बढ्दैनन्। केही स्वार्थ लुकेको भएर उहाँहरू मोर्चाबन्दी गर्न चाहँदैनन्।